यो देशको यो व्यवस्थाभित्र उप प्रधानमन्त्री तथा गृहमन्त्री भएको व्यक्तित्वलाई आज तपाईँको जेलमै राख्नुपर्ने अवस्था थिएन नि। होइन, चपाउने, म चपाउन आएको, म राम्रोसँग चपाउन आएको, राम्रोसँग भन्न आएको, डाइजेस्ट हुने गरी म भन्न आएको। म आज फरक विचारको मान्छे भए तापनि आज राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ कार्यालयमा आएर मैले हस्ताक्षर गर्न आएको। रबि लामिछानेज्यूले चाहिँ अन्याय परेछ भनेर म एउटा भए पनि, एउटा इँटा भए पनि म थप्न आएको, तपाईँहरूको सामने म आएको। आज के रबि लामिछाने प्रति मात्रै चाहिँ खनिनु पर्ने त केही आवश्यकता थिएन, किनभने हिजो त्यो तह र तब्कामा पुगेको व्यक्तित्वलाई आज जुन व्यवहार गरेको छ हामीले देखेर सुनेका छौँ। आज त्यो व्यवहार राज्यले जुन गर्यो यो एउटा अन्यायको पराकाष्ठ हो।
सङ्गठनको?
म सङ्गठन मेरो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको म सहमहामन्त्री।
तपाईँ यहाँ अहिले रासोपाको केन्द्रीय कार्यालय वनस्थलीमा आउनु भएको छ, बोलिरहनु भएको छ, ठ्याक्कै के को लागि आउनुभयो त्यसो भए?
यो एउटा तपाईँको के आयो भने अहिले तपाईँको नेपाल अधिराज्यभरि एउटा यो विभेदको राजनीतिले कोही एउटा व्यक्तिलाई भरिपूर्ण एउटा राज्य लागेर यो अन्यायपूर्वक भयो। यो मेरो मात्र आवाज होइन, आज समग्र नेपालीहरूको आवाज छ। आज तपाईँको चाहिँ नि यो सातैवटा प्रदेश भनौँ, अगर 77।